चम्किलो घाम लागिरहेको छ, तर बाढीको पानी अझै पनि उत्तरी फिलिपिन्सका केही भागहरूमा उत्तिकै छ। यहाँका धेरै सहरहरू लगायत सम्पूर्ण छिमेकहरू टाइफुन फङ बोङ ब्यारेल हटेको केही दिनपछिसम्म पनि पानी मुनि डुबिरहेका छन्। बाढी प्रभावित क्षेत्रहरूमा पीडितहरूका निम्ति राहत वितरण कार्य जारी छ। स्थानीय सरकारहरू सबैभन्दा बढी तत्काल राहत आवश्यक पर्ने परिवारहरूलाई खाद्यान्न आपूर्ति गर्न र वितरण गर्न लागिरहेका छन्। विशेष गरी बाढीका कारण पानीले डुबेका गाउँमा बसोबास गर्दछन्, उनीहरूको उद्धार र राहत कार्यमा ती कार्यहरू केन्द्रित रहेका छन्। यहाँका केही समुदायका घरमा छतसम्म पानीले डुबेका छन्। स्थानीय बासिन्दाहरूले डुङ्गाको सहायताले बाढी प्रभावित घरहरूको रेखदेख गर्दै उनीहरूको उद्धार कार्य गर्ने प्रयास गरिरहेका छन्।
हामी अब इसाबेला प्रान्तको इलागानको बाढीले भरिएको बाहिरी इलाकामा यात्रा गर्दैछौँ, जहाँ सम्पूर्ण समुदाय पानीले डुबेका छन्। यो 30 भन्दा बढी गाउँहरूमध्ये एक हो, जुन अझै पनि दिनहुँको लगातार वर्षा र बाँध छोड्दा पनि काटिएको छ। अधिकारीहरूले सप्ताहान्तदेखि फँसेका बासिन्दाहरूलाई खाना, पानी, औषधि पुर्याइरहेका छन्। धेरै सडकहरू अवरुद्ध छन्। ती सडकलाई भारी उपकरणहरूले सफा गरिरहेका छन्, तर डुबान क्षेत्रमा जानका लागि उनीहरूका निम्ति त्यति सजिलो भने छैन।
प्रभावित क्षेत्रमा रहेका समुदायमा घरको दोस्रो तल्लामा रहेकाहरूले नछोड्ने निर्णय गरेका छन्। तिनीहरू आफ्नो छतमा बसिरहेका छन्। उनीहरूले वर्षा रोकिएसँगै डुबान कम हुन्छ र आफ्नो जीवन सामान्यतर्फ उन्मुख हुने आशा गरिरहेका छन्। तर त्यहाँका धेरै परिवारका लागि आफ्नो घर उनीहरूको पहुँचभन्दा धेरै टाढा रहेको छ। म हाम्रो घरको भान्सासम्म पुग्न सक्दछु, किनकि हाम्रो भान्सा माथिल्लो तलामा छ, तर हाम्रो बैठक कोठामा बाढीको पानी म भन्दा माथि छ। मैले यहाँ रहेका केही पातहरू र हाँगाहरू हटाए जुन बाढीले बगाएर ल्याएको थियो। म हाम्रो घरको निगरानी गरिरहेको छु। जब पानी तल जान्छ तब हामी दोस्रो तला सफा गरेर सुरु गर्नेछौँ। हामीसँग दुई तले घर छ। आशा छ आज रातिसम्ममा हामी भुइँ तल्ला सफा गर्न सक्दछौँ। स्थानीय बासिन्दाहरू भन्छन् कि उनीहरू आफ्नो गाउँमा बाढीको लागि अभ्यस्त भएका छन्, तर ब्याक टु ब्याक टाइफुनले उनीहरूको सहनशीलताको सीमालाई कमजोर बनाएको छ। धेरैले स्वीकार गर्दछन् कि प्रत्येक आँधीबेरीबाट पुनः प्राप्त गर्न गाह्रो हुने गर्दछ, किनकि यस्तो विपत्तिमा हानि र पुनर्निर्माणको चक्र बारम्बार दोहोरिने गर्दछ। यो अब इलागान सहरको जीवनको एक अभिन्न अङ्ग बन्न थालेको छ, किनकि हामी यसबाट नियमित रूपमा प्रभावित भइरहेका छौँ। हामी यस्ता आँधीबेरीका लागि धेरै संवेदनशील पनि छौँ। हरेक वर्ष हामीले टाइफुनको अनुभव गरिरहेका छौँ, तर तपाईँ देख्न सक्नुहुन्छ कि हामी कति लचिलो हुँदै आएका छौँ। केही सडकहरू अहिले सवारी साधनहरू वारपार गर्न सक्ने भएका छन्, जसका कारणले भारी उपकरणहरूलाई भित्र जान र आँधीबेरीले छोडेको भग्नावशेष हटाउन सहयोग मिलेको छ। देशभरि मृत्यु हुनेको संख्या कम्तीमा 18 पुगेको छ। 1.4 मिलियन भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। पानी घट्ने प्रतीक्षामा रहेका परिवारहरूका लागि स्वाभाविक रूपमा आँधीबेरी तत्कालका लागि समाप्त हुन सक्दछ, तर यसको दीर्घकालीन प्रभाव भने धेरै समयसम्म पर्न सक्दछ। ग्रेचिन मलाड, CGTN, इसाबेला प्रान्त।